Hello guys, welcome back my YouTube channel. अनि तपाईहरुलाई चाहिँ सबैलाई थाहा छँदैछ हैन, आज चाहिँ हाम्रो मदर्स डे रहेको छ। अनि सो मदर्स डे को उपलक्ष्यमा चाहिँ मलाई जन्म दिने आमा लगायत यहाँ संसारभरिकै सबै आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। अनि म चाहिँ अब मदर्स डे को दिनमा अब मेरो चाहिँ अब हाल फिलहाल चाहिँ मेरो सासु आमा अनि मलाई जन्म दिने आमा गरेर दुईजना आमा हुनुहुन्छ। अनि त्यसपछि अदर्स वाइज ठुलो मम्मीहरू सानो मम्मीहरू गरेर अब कति हो कति गर्न सक्ने छैन, त्यही पनि उहाँहरूसँगै चाहिँ म बसेर मदर्स डेमा रमाइलो गर्न नपाए पनि उहाँहरूलाई चाहिँ मिठो सम्झना अनि मदर्स डेको शुभकामना दिँदै चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अरू म जस्तै हैन, म जस्तै मदर्स डे मनाउन नपाएका मान्छेहरूलाई अनि मदर्स डे मनाउँदै गरेको मान्छेलाई अनि अझै पनि मदर्स डे कसो गर्ने होला, के गर्ने होला, मदर्स डेमा के गिफ्ट दिउँ होला, कहाँ घुमाउन लैजाउँ होला भनेर चाहिँ त्यो परिकल्पना गर्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हैन, तपाईहरू सबैजना के मदर्स डेमा गिफ्ट दिने, खाना दिने, लाउन दिने हैन, अनि अनेक ठाउँमा घुमाउन लग्ने, त्योभन्दा बाहेक चाहिँ फेरि वास्ता नगर्ने अथवा सानो सानो कुरामा हैन त्यो झर्केर बोल्ने अनि चित्त दुखाउने त्यस्तो काम चाहिँ कहिले पनि नगर्नुहोस्। किन भन्दाखेरि तपाईहरूले आज मदर्स डेको दिन चाहिँ एकदम म यस्तो गर्छु त्यस्तो गर्छु भनेर धेरै गिफ्ट सिफ्ट लिएर हैन मदर्स डे मनाउने त्यो सबै गर्नुहोस्, तर अघि पछि तपाईँले आमालाई रुवाउनु भएको छ भने हैन त्यो जतिको नराम्रो केही पनि हुँदैन। र मदर्स डेमा तपाईँहरू केही नगर्नु, साधारण दिन जसरी बस्नुहोस्, तर आमालाई त्योभन्दा बाहेक दिन पनि अब राम्रो व्यवहार गर्नुहोस् हैन, उहाँहरूको आदर मान सम्मान, उच्च व्यवहार अनि उहाँहरूले भनेको कुरा मान्ने, उहाँहरूलाई कहिल्यै पनि नरुवाउने, चित्त नदुखाउने, झगडा नगर्ने त्यस्तो गरिदिनुहोस्। अनि सधैँभरि चाहिँ आमालाई ख्याल वास्ता राख्नुहोस्, उहाँहरूलाई हैन मन परेको कुराहरू अनि लिएर दिने, अनि त्यहाँबाट अब उहाँहरूले भनेको मान्ने, उहाँहरूको साथ सपोर्टमा बसिदिए उहाँहरूलाई त्यो जस्तो मदर्स डे चाहिँ अरू कुनै पनि हुँदैन है। मदर्स डेको गिफ्ट नै उहाँहरूलाई चाहिँ त्यो हो कि छोराछोरीको साथ सपोर्ट एक दिनको लागि होइन है, त्यो फेरि मदर्स डे एक दिनको लागि होइन हैन, त्यो चाहिँ सधैँभरि चाहिँ। बरु मदर्स डेमा केही ठुलो गिफ्ट चाहिँदैन क्या आमाहरूलाई, उहाँहरूले केही उयो नै गर्नुहुन्न, अब त्यो अपेक्षा नै राख्नुहुन्न क्या, मलाई यस्तो ल्याइदियो हुन्थ्यो त्यस्तो ल्याइदियो हुन्थ्यो भनेर एउटा इच्छा पनि राख्नुहुन्न क्या। उहाँले के भन्नुहुन्छ, सधैँभरि मेरा छोराछोरी राम्रो होस्, मेरा छोरीछोरीहरू प्रगति गरून्, कसैले उनीहरूलाई हेप्नु नपरोस् भनेर उहाँहरूले चाहिँ सधैँ आफ्नो छोराछोरीप्रति मात्रै माया देखाउने, छोराछोरीको लागि मात्रै सम्झिने गर्नुहुन्छ नि। त्यस्तै छोराछोरीले पनि सधैँभरि आमालाई अब सम्झिने, आमाको लागि राम्रो व्यवहार गर्ने, नरुवाउने, कुटपिट झन् गर्दै नगर्ने होइन। आफ्नो जन्म दिने आमा छोराछोरीलाई कुटपिट गर्ने त कस्तो हुन्छ, सोच्दा पनि एकदम गाह्रो हुन्छ। आफ्नो आमा बाउलाई कुट्ने रुवाउने त्यो गर्नु, त्यो अघि पछि चाहिँ कुट्ने पिट्ने रुवाउने, मन दुखाउने, चित्त दुखाउने, गाली गलोच गर्ने, अनि एक दिन मदर्स डे एक दिन चाहिँ ओहो मेरी आमा happy Mother's Day mom, I love you, love you, miss you अनि अनेक थरीको गिफ्ट त्यो दिने भनेको एकदम बेकारको कुरा, बेकार मतलब बिल्कुलै बेकार क्या। सक्नुहुन्छ भने, चाहनुहुन्छ भने सधैँ हरेक दिन राम्रो व्यवहार गर्नुहोस् आफ्नो आमालाई, किनकि आफ्नो आमा जस्तो बुझ्ने मान्छे चाहिँ यो संसारमा कोही पनि हुँदैन। त्यो चाहिँ म 100% लेखेर दिन्छु हैन, आफ्नो आमा जस्तो बुझ्ने कोही पनि हुँदैनन्।
सायद भगवान पनि हुँदैनन् क्या। अब भगवान हुन्छ भन्छन् होइन, तर भगवान छ छैन त्यो चाहिँ थाहा छैन, आँखाले देखेको छैन होइन। तर पनि सबैको अब विश्वास भनौँ न, तर मलाई चाहिँ लाग्छ भगवान नै मेरी आमा हुन् के, मेरी आमा हुन्। किन भन्दाखेरि उहाँले मलाई जन्म दिएदेखि यत्रो बढाइ चढाइ पढाइ लेखाइ संस्कार सिकाइ यत्रो बनाउनु भयो हुर्काएर होइन। अनि उहाँलाई कतिको पीडा भयो होला क्या। अब एउटा त छोरा जन्मिएन छोरी पाइस् भन्ने समाज, त्यो टाइम म जन्मेको टाइममा त्यस्तो समय थियो। अनि उहाँलाई कतिको सुन्नु पर्यो होला, छोरा नजन्माई छोरी जन्मायो भनेर। अर्को त अब मलाई हुर्काउने क्रममा कतिको दुःख सहनु पर्यो होला होइन। उहाँले मलाई भोक लागेको छ, यसलाई यो मनपर्छ त्यो मनपर्छ भनेर सबै दिनुहुन्छ होइन। तर हामी चाहिँ त्यो बेला सोचेनौँ क्या, किनकि हामी सानै थियौँ। तर अहिले चाहिँ अब ठुलो भयौँ, ठुलो भएर सम्झिँदा गइसकेको कुरा फर्काएर लिन सकिँदो रहेन क्या। त्यो समय चाहिँ जुन समय उहाँलाई पनि गाह्रो हुन्थ्यो होला होइन। अब आफूले घर बाहिरको काम पनि आफू, घरभित्रको काम पनि आफू, बच्चा स्याहार सुसार गर्ने काम पनि आफू गर्नु पर्दाखेरि त साह्रै गाह्रो हुन्थ्यो होइन। अनि त्यसरी पनि क्या त्यति गाह्रो सहेर पनि हाम्रो अगाडि मुस्कान लिएर होइन, मुस्कानको साथमा यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, यस्तो गर त्यस्तो नगर सम्झाउने अराउने, अनि त्यहाँबाट हाम्रो अब स्याहार सुसार गरिदिने, अनि हाम्रो अगाडि चाहिँ उहाँको मनमा जति पीडा भए पनि नदेखाउने क्या, त्यस्तो हुन्छन् आमा। मनभित्र पीडा छ होइन, अनेक थरीको टेन्सन छ, तर छोराछोरीको अगाडि त्यो टेन्सन पीडा सबै लुकाएर हाँसेर होइन छोराछोरीलाई गर्नुपर्छ भनेर हिम्मत दिने आमा। यो आमा भन्ने शब्द नै कसले बनाएको होला? आमा कस्तो हो क्या, यो शब्दले नै मन एकदम भारी बनाउने है। अनि कुन अब आमाले नै बुझ्ने हो क्या छोराछोरीलाई। छोराछोरीले त्यति बुझ्दैनन् आमाको मनमा के छ होला, कसो छ होला, आमालाई यतिखेर के पीडा भइरहेको होला। अब बुझ्न त बुझ्छन्, एक र दिन बुझ्दैनन् भन्न खोजेको होइन, बुझ्न त बुझिराखेको हुन्छन्, तर सबै कुरा चाहिँ बुझ्दैनन् क्या। जति कि आमाले हाम्रो बारेमा जति बुझ्छन् त्यति चाहिँ बुझ्नै सक्दैन क्या। त्यही भनेर अब आमा चाहिँ एकदम बेस्ट हो है। अब जस्तै पढाइ लेखाइमा पनि अब अरू काम गर्दा पनि हामी असफल भयौँ भने सबैले भन्छन् असफल भयो, यो त फेल भयो, यसले त केही गर्न सक्दैन भन्छन्। तर त्यहाँ सबैमा सिर्फ एकजना मात्रै हुन्छ कि आफ्नो आमा। उहाँले के भन्नुहुन्छ, केही छैन, जिन्दगी अझै लामो छ, अझै के के गर्नुपर्छ, अझै के के सिक्नुपर्छ। हामी जति फेल भयौँ त्यति हामीले सिक्ने कुरा हो। ए यसरी फेल हुँदो रहेछ भनेर सिकिन्छ। हिम्मत हार्नु हुँदैन नानी बाबुहरू, गर्नुपर्छ, अर्को पालि पास हुन्छ भनेर चाहिँ उहाँहरूले एकदम हामीलाई हिम्मत जुटाउने काम गर्नुहुन्छ क्या। त्यस्तो काम चाहिँ जो कोही अरूले गर्दैन। उनीहरू भित्री अब बाहिरी रूपमा ला फेल भएछस् है भन्ने हुन्छ नि, तर भित्री रूपमा चाहिँ ए यो त फेल नै भएछ, यसको केही कामै छैन भन्ने त्यस्तो खालको देखावटी माया गर्छन् क्या। सच्चा माया गर्ने भनेको आमा नै हुन्छ। मान्छेहरूले होइन, जस्तै अब आफ्नो छोराछोरी परदेश गएको छ कमाउन, दुःख गर्न, अनि फर्केर जाँदाखेरि आमाहरूले अब अरूहरूले सोध्छन् कतिको पैसा लिइस्, कति के लिइस्, के सामान लिइस् होइन, त्यो ठाउँ कस्तो रहेछ, के रहेछ, अनि पैसा टन्नै छाप्यो होला है भनेर सोध्छन्।
तर त्यहाँ घरमा पुग्दाखेरि कस्तो छ बाबु, त्यहाँ कस्तो भयो, गाह्रो भएन नि, काम सजिलो अप्ठ्यारो के थियो, गाह्रो भयो होला है भनेर सोध्ने चाहिँ आमा मात्रै हो के। आमाले केही आश गरेको हुँदैन कि मेरो लागि यस्तो ल्याओस् त्यस्तो ल्याओस्। उहाँले त के मात्रै चाहनुहुन्छ भनेदेखि मेरा छोराछोरी सकुशल फर्किउन् घर, सधैँ स्वस्थ रहून् होइन, उनीहरूलाई चाहिँ केही पिर नपरोस्, दुःख नपरोस्। अब दुःख त गर्न गएको त्यही पनि अब बिराम नहुन्, चोटपटक नलागोस् होइन, सधैँभरि सकुशल स्वस्थ रहून् भन्ने चाहनुहुन्छ क्या। त्यसैले होइन अब धेरै के कुरा गर्नु, आमाको बारेमा अब व्याख्या गरेर सायद सकिँदैन, किनकि संसारको व्याख्या गर्न कसरी सकिँदैन त्यसरी नै आमाको पनि व्याख्या गर्न सकिँदैन होइन। आमाको मोह माया होइन अझै कति छ कति छ क्या, अब आमाको बारेमा कुरा गरेर गर्न सकिँदैन। त्यही हो तपाईँहरूलाई भन्न खोजेको चाहिँ, तपाईँहरू पनि होइन मदर्स डेको लागि चाहिँ अब मदर्स डेमा चाहिँ यस्तो दिने त्यस्तो दिने भन्दाखेरि पनि मदर्स डेको भन्दा अरू दिन चाहिँ बरु राम्रो गर्नु होइन। मदर्स डे पनि भइ नै हाल्यो, तर मदर्स डेमा मात्रै देखावटी जस्तो नगरिदिनु होला, यो चाहिँ म मनदेखि नै भन्न चाहन्छु होइन। बरु मदर्स डे नमनाइदिनुहोस्, केही फरक पर्दैन क्या आमाहरूलाई, तर त्योभन्दा अन्य दिन राम्रो व्यवहार गरिदिनुहोस्, मिठो बोलिदिनुहोस्। केही दिन नसके पनि होइन उहाँलाई म छु नि भनेर अब आफ्नो छोराछोरी छन् है मेरो भन्ने बनाइदिनुहोस्। सधैँभरि खुसी राख्नुहोस् आफ्नो आमा बाउलाई होइन। सुख दिन नसके पनि खुसी दिन सक्नुहोस्। म पनि अब त्यही भन्छु, मेरो मनले पनि अब सुख दिन सकौँला नसकौँला, तर पनि खुसी चाहिँ अब दिने कोसिस गर्छु, दिइ नै रहेको छु, अझै पनि कोसिस गर्छु होइन। अनि यति भन्दै चाहिँ अब तपाईँहरूसँग म टाढा जान चाहन्छु। अनि फेरि पनि मेरो आमा लगायत त्यो संसारको सबै आमाहरूलाई चाहिँ happy Mother's Day, thank you, bye bye.